दशैंका लागि पूर्वी नाका हुँदै उपत्यका छोड्नेको संख्या बढेको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायक चोकदेखि जगातेसम्म बिहान गाडी जाम हुन थालेको छ। दशैंका लागि अरनिको राजमार्ग हुँदै 13 गतेदेखि 16 गतेसम्म 929 वटा गाडीबाट 2,40,000 यात्रु बाहिरिएका छन्। अरनिको राजमार्ग हुँदै पूर्वी जिल्ला काभ्रे, दोलखा, सिन्धुली, रामेछाप, सिन्धुपाल्चोक र तराईका जिल्लाहरूमा जाने यात्रुको चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ। बैतडीको झुलाघाट नाका बिहिबारदेखि 3 दिनका लागि बन्द भएको छ। भारतको पिथौरागढ जिल्लामा असोज 18 गते जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत सदस्य निर्वाचनको सुरक्षा संवेदनशीलताका कारण जनाउँदै सीमा नाका बन्द हुन लागेको हो। साँझ 5 बजेदेखि 18 गते साँझ 5 बजेसम्म 3 दिन अन्तर्राष्ट्रिय सीमा पुल बन्द हुने बैतडी प्रशासनले जनाएको छ। चाडपर्वको बेला सीमा नाका बन्द हुने भएपछि भारतबाट घर फर्कने नेपालीलाई समस्या हुने देखिएको छ। बाजुराका किसानले लगाएको नालीबाली जंगली जनावरले सखाप पारेको छ। वर्षाभर दुःख गरेर लगाएको नालीबाली पाक्ने बेला जंगली जनावरले नष्ट पारेपछि किसान चिन्तित बनेका छन्। जिल्लाका अधिकांश ठाउँमा सामुदायिक वनको वृद्धि हुँदै गएपछि जंगली जनावरको आतंक बढेको उनीहरूले बताएका छन्। जिल्लाको बडी मालिका, त्रिवेणी, बुढीगंगा नगरपालिका र छेडेदह गाउँपालिका लगायतका स्थानमा किसानले लगाएको बाली जंगली जनावर बँदेल, भालु र बाँदरले नष्ट गरेका छन्।